नेको नेको आइज नेका नेका सानी नेका। आहा ऊ एउटा रहेछ जम्मा बच्चा हेरी आऊ एउटा मात्र के होइन चितुवा बाघ जस्तो छ होइन। नेको ए सानी बच्चा पनि खतरा ब्रिङ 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 धर्के धर्के भएको छ यार।
त्यो एउटा मात्रै पाएको हो कि पाउनु भएको हो?
एउटा मात्र के अस्ति चाहिँ पाएको पो यसले त। ल ल सुत सुत सुत, पुरानो धानमा पो पाएको रहेछ यसले बच्चा त यार। यो पनि पुरानो धान हो, यो मात्र यो हो क्या पुरानो धान, यो सबै नयाँ। आम्मा धानै धान छ त यार, के हो यार। काठ मात्रले नेक्का
सायद त्यो पनि नराम्रो रहेछ।
सानी धर्के धर्के पनि के अरे छप छप सेतो सेतो छैन कि आफू माउ जस्तो होइन, त्यो उताको त्यो उसहरूको जस्तो छ क्या, उता खगरा खगरा बसे कालो या कालोले काठ हुन्छ क्या धर्क्या धर्क्या। हाम्रो नेकोले बच्चा पाएको रहेछिन् बिचरा होइन, एउटा मात्रै पाएको रहेछिन्। ल धानको बखारीमा फोलीले छि कति नराम्रो भन्छ अहिले फेरि, त्यसले त्यस्तै भन्छ। ऊ यसको बाउ फेरि यहाँ छ बगिरा, यो त कति राम्रो छ नि होइन बगिरा। अनि मौसम फेरि बब्बाल भइरह है साथीहरू, हेर्नु त। ए पानी परिसक्यो, सिमसिम सिमसिम पानी परिसक्यो हेर्नु त। हिजो अस्तिदेखि 2-4 दिन अगाडिदेखि पानी परेको परै परेको परै छ है, नन स्टप पानी परिरह। मेरो फोन चाहिँ अस्ति यहीँ भेट्टाएको यार, यो पराल फाल्ने बेलामा यहाँ रहेछ तल पाइयो ढन्न। मौसम त कस्तो निराश छ हौ। ए हल्का सिमसिमे सिमसिमे पानी पऱ्यो होइन। हो यहाँनिर थियो मेरो मोबाइल अस्ति, च्याप्प यो पराल सोरेपछि पाइयो। के छ त अनि खबर, सबजना ओके? पानी पऱ्यो काम गर्नै दिएन, गाह्रो छ सर। नेकोले चाहिँ घरमा नपाएको रहेछ होइन बच्चा, उता अङ्कल घरमा पाएछ त्यसले बच्चा त मा। ए लाइन पनि रहेनछ फेरि, पानी परेपछि त लाइन त गइहाल्छ, हल्का पानी पर्नुहुन्न लाइन गइहाल्छ कि फेरि, गाह्रो छ नेपालको जलविद्युत फेरि। मिनमलाई बेला बा इसारा मिन्छ नि ज मिनमले बाबा कुशला नै मिन्छ त्यसलाई पनि आओस् के। हाम्रो ड्याडीजीले चाहिँ यहाँ केरा काट्न लाउनु भयो है, पुरा एकदम अर्ग्यानिक नेचुरल एकदम गाउँघरमा एकदम फल्ने केरा, आफ्नै घरको हो नि त फेरि। उयो पाकेको रहेछ है, दुईटा दुईटा कोसा पाकेको रहेछ है। ल साथीहरू हेर्नु त यी आरे नि खै यस काम पाइहाल्यो नि फेरि। दुईटा पाकेको रहेछ, दुई कोसा। ल केरा पनि काटियो होइन, कति दिनपछि पाक्छ हेरौँ है, यो पाकेपछि म तपाईँहरूलाई देखाइहाल्छु नि त है त साथीहरू। यसलाई चाहिँ गोठमा फालिदिने अब, मलाई उयो चोप लाग्ला है। ल हाम्रो गोठ चाहिँ यो हो होइन, के छ यहाँ गोठमा सब खाली छ। ओइ यो पाकेको त खाइहाल्नुपर्छ क्या यार, ओइ यो चाहिँ खाइहाल्नुपर्छ एउटा चाहिँ, ल टेस्ट गरिहाल्नुपर्छ साथीहरू होइन। बब्बल। यो केरा चाहिँ हाम्रो बहिनीको बिहेमा चाहिँ लगाएको थियो होइन, दुईवटा केरा लगाएको थियो। अहिले चाहिँ पुरै बच्चा निस्किएर त्यसको टन्नै भइसक्यो, धेरै भइसक्यो। अनि खाने बेला पनि भइसक्यो पाकेर। बहिनीको बिहेमा लगाएको केरा पुरै पाकेर खाने बेला पनि भइसक्यो। दाइले कहिले गर्ने हो खै थाहा छैन, गाह्रो छ बार गरेर होइन। सर र फुलहरू देख्न सक्नुहुन्छ। मेरो घरमा यस्तै छ, के गर्ने हो। यो वाला दामी छ। यसलाई चाहिँ हाम्रो घरतिर भाले फुल भन्छ है, भाले फुल। पुरा यो भालेको छरी जस्तो हुन्छ नि त, पुरा शिरमा हुन्छ है भालेको, हो यस्तै प्रकारको हुन्छ, त्यही भएर यसलाई भाले फुल भन्छ हाम्रो घरतिर चाहिँ। तपाईँहरूको घरतिर चाहिँ के भन्छ कमेन्ट गर्नु होला होइन। अनि अरू पनि धेरै प्रकारका फुलहरू छन् यहाँ। यो भइहाल्यो, अब गुलाबको फुल हो क्या यो होइन? यो के यो गुलाबको फुल होइन र? के भन्छ यसलाई तपाईँहरू घरतिर? यसलाई यो त अब त्यो तिहारमा लाउने फुल हो के हो, नाम त थाहा भएन मलाई ठ्याक्क। यता पनि छ के के हो के के नाम त है त। आज त मौसमले कस्तो च्यालेन्ज दिएको यार, पानी परेर हैरान। खेतहरू पुरै क्लियर छ अहिले, सफा छ, सफा पुरै। धानहरू सब काटेर पनि ओसारिसकियो होइन। अब चाहिँ तोरीहरू छर्नुपर्ने हुन्छ, अनि केराउहरू हुन्छ नि टक्क छर्नुपर्ने हुन्छ। अब यो पानीले छर्न दिएको छैन अहिले चाहिँ, पानी बिसाएपछि चाहिँ छर्नुपर्ने हुन्छ है। हेर्नु नि यो उता मासतिर यो डाँडातिर कस्तो भयो मौसम, पुरा बादल लाएर घुम्म पऱ्यो है। अनि यो डाँडा चाहिँ पाल्पाको बेबोके भन्ने गाउँ हो। कतिजनालाई थाहा होला, कतिजनालाई थाहा नहुन सक्छ होइन। टक्क पाल्पाको एरिया हो यो डाँडादेखि उतापट्टि चाहिँ पाल्पाको एरिया है। ट्याक्कै यो डाँडामा चाहिँ बेबोके भन्ने गाउँ छ, एकदम सुन्दर गाउँ छ, सुन्दर गाउँ, चिसो ठाउँ छ, एकदम घुम्ने लायकको ठाउँ छ। फेरि आनन्दको क्या, मस्त लाएर रमाइलो गर्ने खालको। कसले हो त गाडी? ल अहिले भेट्नेछौँ हामी है। Let's see भन्नु भएन, कहाँ हो त फेरि? उए हेर्नु अझ जगेट सगेट लाएर हाम्रो मम्मीले फुल के गर्नुभयो है, धेरै भएको होला फुल साइड। यो साइडमा पनि रहेछ कि फुल फेरि हाम्रो यो साइडमा यी हल्का हल्का लाइन नभएको यो टर्पिरहेको छ होइन। अहिले लाइन भएको भए निस्किन्न फेरि घरदेखि पुरा भित्र रुमदेखि कोठादेखि निस्किन्न केटाहरू होइन। लाइन छैन अब निस्क्यो, अब टास खेल्ने होला नि त 21पट्टि यो। ल अहिले भेट्ने छु, अहिले भेट्ने छु म चाहिँ। लाइन छैन, अँधेरो छ, अन्धकार छ। भर्खर खाना खाएर बसेको म चाहिँ। तपाईँहरू के कस्तो भयो, खाना खानुभयो कि नै? भर्खर खाना खाएर डुम्म अगाएर बसिरहेको छु। अब चाहिँ कहाँ जाम कहाँ जाम कहाँ जाम कहाँ जाम कहाँ जाम कहाँ जाम भइरहेको छु होइन। लाइन छैन, लाइन भएको भए त त्यही हो, भिडियो हेर्ने, मोबाइल चलाउने, त्यही हो, टिकटक बनाउने, भ्लग बनाउने अनेक हुन्छ होइन। लाइन छैन, गाह्रो छ। अब दिन त कटाउनु पऱ्यो होइन, पानी परेको बाहिर डुल्न जाऊँ भने है त। ल अहिले भेट्नेछु, Keep watching. ल त साथीहरू लाग्यो है त, टक्क दाजुभाइ भएर है
हेर्न
लाग्यो है। के भने जाडो छ होइन, चट्ट गलबन्डी सलबन्डी बाँडेर होइन, बाक्लो बाक्लो फुल लुगा लाएर हिँड्नुपर्ने दिनहरू आइसक्यो। जाडोको सिजन आइसक्यो, लगनको महिना आइसक्यो होइन। यदि कोही हुनुहुन्छ इच्छुक बिहे गर्ने भने चाहिँ गरिहाल्नुहोस् है, गरिहाल्नुहोस्। जाडो महिना आइसक्यो, अब यो जाडो महिनामा चाहिँ सँगै सुत्नुपर्छ क्या बिहा गरेर, बुझ्नुभयो? चट्ट लाएर है के गर्ने, जाडो महिना आयो मेरो साथीहरू, सबजनाले एकदम बाक्लो बाक्लो लुगा लाएर बस्नु होला, फेरि चिसो लाग्ला होइन।
गाह्रो छ, निमोनिया होला फेरि है त। सबजनाले आफ्नो केयर गर्नु होला, त्यही हो। म चाहिँ यता गएँ। ओ ज्याबा जेन्नाले, ओहो हाम्रो ज्याबाजी फेरि यता यता के भन्छ मारेर चाहिँ गोठालो होइन। पानी त झन् मच्च्यो त्यहाँ अहिले त आम्मा। ओ खेम्दै गुड मर्निङ है। ओहो कता हो र, यता होइन र? धेत क्या के हो र, यस्तो झरीमा पनि अनि काम गर्ने। ल हेर्नु त साथीहरू, झन् पानी दन्कियो अहिले त, दन न न न न दन्कियो यार पानी त आम्मा। है मोबाइलले भिज्छ क्या हो, के हो बर्खामा जस्तो पानी परेको त यार, के हो। धन्न धानहरू ओसारेर सकियो हाम्रो, सब सकियो के मा कसम। Thanks God यार, ओ my God. नत्र त झरीले खतम पार्ने रहेछ होइन। अनि हाम्रो गाउँमा चाहिँ अझै धेरैजनाको सकिएको छैन क्या धान उठाउन। बिचरा उहाँहरूले चाहिँ काटेर मात्रै राख्नुभएको छ, खेतमा पुरै रुज्यो कि 3-4 दिन भयो पानी परेको, आजको दिन गरेर होइन सब खतम भयो यार बिचरा धान यार। त हाम्रो चाहिँ धन्न भखारीमा गयो, भखारीमा है। गाह्रो छ। तपाईँ घरतिर पनि कतिजनाको भिजिसक्यो होला होइन, पानी त झन् दन्कियो हेर्नु त। म चाहिँ यता आइसकेँ सोमेहरू घरतिर। यहाँ चाहिँ खेल्ने हो कि अब फेरि ट्याक ट्याकवाला। अहिलेसम्म त आएन क्या कोही पनि है त। पानी दन्क्यो रे गाउँलेहरू। यो साइडको भ्यूहरू हेर्नु त आमा, पुरै खतम छ खतम पानी परेर। ओ बुढी भाइ, ए टन्चे, ल टन्चे चाहिँ यहाँ लुत्रुक्क के रे सस?
बिहा गर्नु के त्यो
ओए कहिले छ तेरो लगनको? ओए कहिले छ लगनको उस राम्रो दिन कहिले छ हेर त? महिना मङ्सिर महिना हो क्या, मङ्सिरमा पो बिहा गर्नु त, पुसमा त होइन।
खै कहाँ ए होइन कि बिहा अरे
अँ विवाह विवाह मुहूर्त।
6 18
ल है साथीहरू सुन्नुहोस् है, सुन्नुहोस्, यहाँ हेर्नुहोस्। विवाह मुहूर्त 6 गते, 8 गते, 13 गते, 14 गते, 18, 19 र 20 गते।
14 गते। ल
सुन्नुभयो होइन? देखिसक्नुभयो होला, यहाँ म देखाउँछु अहिले तपाईँहरूलाई। यस्तो पानी परेर मोबाइल क्यामेरा खतम भयो यार, देखेको छैन राम्रोसँग। हो यहाँ हेर्ने हो, यो दिन चाहिँ टक्क विवाहको लगन एकदम राम्रो दिन रहेछ होइन।
जुडेको छ एकदम।
बिहा गर्ने दिन चाहिँ चट्ट गरिहाल्नुहोस् है, गरिहाल्नुहोस्। यस्तो जाडो मौसम आइसक्यो, सँगै सुन्नुपर्छ, कहाँ सधैँभरि एक्लै सुतिर हुन्छ यार। सिरानी
गर्नुपर्छ मलाई गर्ने होला। कर्म।
ए क्यामेरा बुढी भाइले के भने हो? काली काली हाई गर, चुप्पा गर, चुप्पा नानी, चुप्पा गर, माया गर, माया माया गर न छिटो। काली माया गर ल, माया गर ल, माया गर नानी।
अम्मा गर।
हेर्न न मानेको, आऊ आइ यता आऊ। ओ घिचिन हेर यहाँ, ल चुप्पा माया गर नानी, ल गर, नगर गर, नक्कली मान्दैन है।
नगर।
अझै खोइ त कोही छैन त जक्सनमा त यार। आज त झन् ठाउँ पाउँदैन होला भने छिट्टो छिट्टो आइदिएको माछा। जक्सनमा कोही छैन, कोही छैन जक्सनमा, कोही छैन। हाम्रो नेकोले बच्चा पाखा नि नानी, हाम्रो नेकोले बच्चा पाखा। अँ पाछ है बच्चा, एउटा मात्रै पाखा तर। अँ काली
ए काली बच्चा पापुले
ल साथीहरू के गर्ने, यहाँ त आइयो जक्सनमा आइयो, कोही छैन तर जक्सनमा सुनसान के सुनसान।
बच्चा बाबा
आजको यस्तो दिन छ महाकसम होइन, काम गर्न नमिल्ने दिन, बाहिर डुल्न नमिल्ने दिन छ आज। पानीले खतम पारेछ त्यही नि जक्सनमा छैन मान्छेहरू आजको दिन होइन।
आज मात्र हो र दिन भयो हो र
कति दिन भयो आज त 3-4 दिन भइसक्यो होइन।
दिन
तर बिचराहरू अब को कोले यो धान उठाउन भ्याएको छैन, खट्टम भयो होला यार।
अरूहरूको झन् बिचरा
तिनीहरूको धान खट्टम भयो होइन बिचरा,
खत्तम छ के?
खतम भयो। 3-4 दिनसम्म रुच्यो त नि।
उम्रियो होला अब त।
ओ
सुन मेरे हम सफर,